हेलो गाइस, आज हामीले चाहिँ तपाईले हेर्न सक्नुहुन्छ यहाँ एउटा भेन चित्र गणितीय तरिकाले हामीले चाहिँ सिम्पल रूपमा जीके को अध्ययन गर्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ चीन, यता चाहिँ भारत र बीचमा 13, 2 र 25 र यता छेउमा चाहिँ 37 रहेको छ। यसको मिनिङ के हो भन्नुहुन्छ भने एकदम सिम्पल मिनिङ छ। नेपालको 77वटा जिल्लामध्ये चीनलाई छुने चाहिँ 13 प्लस 2 15वटा जिल्ला, भारतलाई छुने 25 प्लस 2 27वटा जिल्ला, दुवैलाई छुने दुईटा जिल्ला जसलाई हामीले दाता भन्छौँ, दार्चुला र ताप्लेजुङ। अनि दुवैलाई नछुने नेपालको कतिवटा जिल्ला? 37वटा जिल्ला। यसरी चीनलाई छुने 15वटा, भारतलाई छुने 27वटा अनि दुवैलाई छुने दुवैलाई दुईटा, जसलाई हामीले के भन्छौँ? दाता, दार्चुला र ताप्लेजुङ। पश्चिममा दार्चुला र पूर्वमा ताप्लेजुङ। यो भारत र चीन दुवैलाई छोएको नेपालको जिल्ला। अनि 37वटा जिल्ला दुवैलाई नछुने नेपालको कतिवटा जिल्ला रहेको छ? 37वटा। यसरी 77 मध्ये नेपालको 77वटा जिल्ला मध्ये दुईटा जिल्ला भारत र चीनको सिमानासँग टाँसेको छ, 13वटा चीनको सिमानासँग मात्र टाँसेको छ, 25वटा भारतको सिमानासँग मात्र टाँसेको छ र 37वटा चाहिँ दुईटैको सिमानासँग टाँसिएको छैन। यसरी हामीले चाहिँ 13, 2, 25 र 37 गरेको चित्रात्मक तरिकाले भेन चित्रको माध्यमबाट हामीले सम्झिन सकिन्छ। धन्यवाद।